अस्पताल भवन पुरानो भइसक्यो। दरबन्दी तथा अस्पतालको शैय्या करिब 40 वर्ष अघिको हो, तर बिरामीको चाप हरेक दिन बढ्दो छ। यस्तो अवस्थामा भेरी अस्पतालबाट सेवा दिने चिकित्सकहरूलाई जति कठिन छ त्योभन्दा बढी बिरामीलाई सेवा लिन, समयमा उपचार पाउन नसकेको दुखेसो बिरामीको छ। जनशक्ति तथा पूर्वाधारको अभाव रहेको गुनासो चिकित्सकहरूको छ। नेपालगञ्ज तथा आसपासको यो गर्मीले बिरामीको सङ्ख्या झन झन बढ्दैछ। 2-3 दिनदेखिको उपचारका लागि अस्पतालमै भौतारिनु परेको बिरामीको गुनासो छ। बल्ल तल्ल चिकित्सकलाई भेटे पनि प्रयोगशालाको रिपोर्ट देखाउन अर्को युद्ध जिते सरह हुने उनीहरूको अनुभव छ।
लाइनमा लागेको छ के त्यो टोकन नम्बर लगाउँदो रहेछ। टोकन नम्बर लगाएपछि त्यो टोकन नम्बर अनुसार बनाउँछ। डाक्टरहरू पनि अब सिनियर डाक्टर हुँदैनन्, उही जुनियर जुनियर हुन्छन् के अरे।
भेरी अस्पताल नेपालगञ्जका निमित्त मेसु डाक्टर दिनेश कुमार चौधरीले बढ्दो बिरामीको चापलाई धान्न अस्पताललाई धौधौ परिरहेको बताउनुभयो। उहाँले बिरामीको बढ्दो चापलाई सेवा प्रवाहमा समस्या थपिएको उल्लेख गर्नुभयो।
गर्मीमा चाहिँ बढी हुने चाहिँ डिहाइड्रेसनै हो कि डिहाइड्रेसन भनेको पानीको कमीले गर्दा बिरामीहरूको सङ्ख्या बढिरहेछ, चाहे त्यो इमर्जेन्सी होस् अथवा चाहे प्रत्येक डिपार्टमेन्टको ओपिडीमा होस्।
भेरी अस्पतालमा बिरामीको अधिक चाप बढेपछि पुरानो र नयाँ भवनमा राखेर उपचार गर्ने व्यवस्था मिलाइएको छ। अस्पतालमा 100 शैय्या सरकारी र 50 शैय्या अस्पताल विकास समितिबाट सञ्चालन गरिँदै आएको भए पनि 210 शैय्या सञ्चालनमा ल्याइएको अस्पताल विकास समितिका अध्यक्ष वीरेन्द्र बहादुर शाहको भनाइ छ।
पुरानै आजभन्दा 30-40 वर्ष अगाडिको 150 बेडको हाम्रो चाहिँ यो अस्पताल हो। अहिले हामीलाई चाहिँ हामीले 210 सम्मको हाम्रो शैय्यामा चाहिँ हामीले काम गरिरहेका छौँ। बिरामीको अधिक चाप छ, तर जनशक्तिहरू पनि पर्याप्त नभएको अवस्था छैन। तर हामीले केही म्यानेजहरू गरेका छौँ। इमर्जेन्सीदेखि लिएर मेडिसिन वार्डहरू हामीले चाहिँ नयाँ अहिले जुन बिल्डिङ बनाएको छ, भवन बनाएको छ, त्यसमा हामीले सारेर सञ्चालनमा ल्याएको छौँ। तर पनि अझै पनि हामीले चाहिँ भने अनुरूप र सोचे अनुरूप चाहिँ हामीले चाहिँ त्यो काम गर्ने अवस्था चाहिँ भएको छैन।
पुरानो भवन, जनशक्तिको अभाव लगायतका कारणले भेरी अस्पतालको सेवा प्रवाहमा समस्या भइरहेको छ। बिरामीको चापलाई ध्यानमा राखेर भेरी अस्पतालमा नयाँ पूर्वाधार निर्माणका साथै जनशक्ति थप गर्नुपर्ने आवाज अहिले उठिरहेको छ।